यहाँनिर झापामा आएका छौँ। एकदमै तपाईँहरूलाई मैले थोरै जानकारी दिउँ। एकदमै विजय राणा हुनुहुन्छ, सल्यान घर भएका विजय राणा चाहिँ अहिले झापामा आएर बस्नुभएको छ। एकदमै यो यहाँनिर धेरैवटा आविष्कार गरिराख्नु भएको छ। उहाँलाई नै अब हामी देखाउन नै अनुरोध गर्छौँ है।
हजुर।
भित्रै जाउँ है। हुन्छ, हामी भित्र जाँदैछौँ दर्शकवृन्दहरू। एकदमै हजुर, यो भनिदिनु ल, के के बनाउँदै हुनुहुन्छ, कुन कुन के के हो भनेर। हजुर, यो चाहिँ
यो चाहिँ मिसाइल हो, ब्लास्ट बम।
ए बम मिसाइल।
यो चाहिँ मिसाइल हो। यो चाहिँ माथि उडेर चाहिँ यो ब्लास्ट हुन्छ।
हजुर
अनि चाहिँ रकेट हो।
हजुर,
यो चाहिँ यसलाई बोकेर माथि गएर लन्च गर्ने। त्यस्तै पानी जहाज रहेको छ, अहिले कम्प्लिट रहेको।
होइन यो चाहिँ जस्तो यसको बारेमा भन्दा यो चाहिँ मिसाइल हो होइन, जस्तो बम भनिन्छ यसलाई।
हजुर, मिसाइल हो यो चाहिँ। हजुर, बम अनि विस्फोटक पदार्थ हुन्छ यसमा, जुन चाहिँ तलबाट फोर्स, हाइड्रोजन ग्यासको फोर्सले उडाएर माथि गइसकेपछि चाहिँ ब्लास्ट हुन्छ।
हजुर, माथि गएपछि चाहिँ ब्लास्ट हुने हो एकदमै।
हजुर।
यो अब नेपालमा त यो अहिले यसलाई चाहिँ पड्काएर परीक्षण गर्नलाई चाहिँ गरेको छैन होला, के छ यसको प्लान,
हजुर। हजुर, यो चाहिँ मैले चाहिँ अब सबै नगरपालिका भनेर चाहिँ मैले उ गर्ने गरेको छु।
सोचाइ छ
हजुर,
तपाईँले परीक्षण गर्नुभएको छ यसको?
यो अब?
गरिसकेको छु।
यसको टावर यो हो, यसको कनेक्सन यो एन्टिना।
हजुर, अब यसको कनेक्सन गर्ने टावर एन्टिना।
ए यो टावर चाहिँ एन्टिना चाहिँ यो
यो टावरबाट यसलाई सप्लाई गरेर 5 किलोमिटरसम्म चाहिँ यो मार हान्छ,
जान्छ।
5 किलोमिटरसम्म चाहिँ यसले
गएर पड्किन्छ, ब्लास्ट हुन्छ।
हजुर, अब 5 किलोमिटर भन्दाखेरि अब हाइड्रोजन ग्यासको मैले जति पावर हो उति चाहिँ मैले पुऱ्याउन सक्ने हो।
पड्किन्छ। ए ठिक छ, अब हामी अरू हेर्छौँ विजय भाइसँग है।
अब पानी जहाज कम्प्लिट भइसकेको पानी जहाज हो।
हजुर,
अनि त्यस्तै
यो गर्नु, यो गरिदेऊ न, यो हावाबाट घुमाएर बाल्देऊ
हावाबाट बिजुली।
यो हावाबाट बिजुली है
न।
हजुर, यो पानी डाइनामा यो घुमेपछि माथि बिजुली उत्पादन हुन्छ।
यहाँ बल्छ।
भनेपछि, हावाबाट बिजुली भनेपछि यो केपी ओलीले
हजुर, यो पानी डाइनामाबाट पनि हुन्छ। पानी अब गरेर यसमा चाहिँ टर्बाइन राख्यो भने चाहिँ पानीमा राख्दाखेरि पनि बिजुली उत्पादन हुन्छ।
बिजुली उत्पादन हुन्छ।
हजुर,
कसरी यी कुराहरू तपाईँले कसरी जान्नुभयो?
यो मैले चाहिँ पहिलेदेखि सानैदेखिबाट मैले चाहिँ यस्तै बनाउने इन्ट्रेस्टहरू लिने गर्थेँ। सानो गाडीहरू फुटाल्ने, त्यसलाई चाहिँ भित्र फेरि रिपिट गर्ने कोसिस गर्ने, त्यस्तै अब सानो मोबाइलहरू फुटाल्ने, त्यस्तैबाट मैले गर्थेँ। त्यस्तै अब चराहरू कसरी उड्यो त्यसलाई पनि लिन्थेँ कि मैले। त्यसरी लिइसकेपछि मैले आज योसम्म आएको छु।
ए भनेपछि यो हावाबाट चल्ने बिजुली पनि एकचोटि घुमाइदिनु त दर्शकहरूले हेर्नुहुन्छ फेरि।
हजुर।
रोक्नु त एकचोटि।
रोक्नु त, रोक्दा बन्द हुन्छ। ठिक छ, अब हामी त्यो पनि हेऱ्यौँ होइन, अब अरू हामी हेर्दै जानेछौँ।
यो यता, यो लोगो यताबाट यसलाई भन्दैन।
हजुर,
यो चाहिँ
यो चाहिँ रोबोट।
रोबोट हो
हजुर, यो चाहिँ यो जुन मिसाइल छ नि, यो मिसाइल चलाउनको लागि रोबोट निर्माण गरिँदैछ।
के के काम गर्छ यसले?
भन्दा मिसाइल चलाउन भन्नाले कस्तो?
यो मिसाइल जुन बम छ नि, यो बम चाहिँ मैले चलाउँदैन।
बम।
यो चाहिँ सिर्फ यसको हात र हाइड्रोलिक रहन्छ। हाइड्रोलिक रहँदाखेरि यो हातले चाहिँ यो मिसाइलहरू चलाउने गर्दछ, बटनहरू थिचेर चाहिँ चलाउने गर्दछ। यो चाहिँ रिमोटको कनेक्सनबाट मात्रै हुन्छ यो चाहिँ।
ए रिमोटको कनेक्सनबाट चाहिँ यसले चाहिँ
हजुर। हजुर,
हुन्छ। यो कति बनिँदै गरेको हो कि कति बनिएको
यो बनिँदै गरेको छ,
भन्नाले यो के छ अब अहिले
अहिले चाहिँ बन्दैछ यो।
बन्दैछ होइन।
हजुर,
ल ठिक छ, अब हामी अरू पनि फेरि हेर्छौँ। उता देखाइदिनु त अरू के के छ।
अरू चाहिँ अब त्यस्तै पानी जहाज कम्प्लिट भइसकेको,
यो पानी जाने यो पानी जाने
पानी जहाज चाहिँ कम्प्लिटै भइसक्यो।
कम्प्लिट भइसकेको पानी जहाज चाहिँ कम्प्लिट भएर परीक्षण भइसकेको छ।
भनेपछि यो पानी जहाज पानीमा मजाले कुद्छ।
हजुर,
ल अब हामी कुदाएर पनि हेर्छौँ एकछिनमा होइन।
त्यस
ठिक छ, अब यहाँ पनि धेरै सामानहरू राख्नुभएको रहेछ होइन।
यो
हजुर, अब त्यस्तै अब यसमा अर्को एउटा कम्प्लेन भइसकेको यो छ।
यो चाहिँ के हो?
यो चाहिँ हाइड्रो बारुद बम,
हाइड्रो
हजुर,
हाइड्रो बारुद बम।
बम है।
हजुर,
यो चाहिँ कस्तो के भन्छ भने?
यो चाहिँ खासमा हाइड्रोजन ग्यासबाट बनेको छ। यो चाहिँ हाइड्रोजन ग्यास नाइट्रिक एसिडबाट बनेको बम छ।
हजुर
यो चाहिँ जुन चिप्स रहेको छ यो टाइमिङ, त्यस्तै अब टाइमिङ पनि अब खराब भइहाल्यो भनेपछि बत्तीबाट पनि विस्फोट गर्न सकिन्छ, त्यस्तै आगोबाट पनि विस्फोट गर्न सकिन्छ, त्यस्तै अब सोलर प्यानल त्यस्तै ब्याट्रीबाट पनि कनेक्सन गरेर विस्फोट गर्न सकिन्छ, त्यस्तै रिमोटबाट पनि कनेक्सन गरेर विस्फोट गर्न सकिन्छ।
हजुर,
यो परीक्षण गर्नुभएको छ तपाईँले?
गरिसकेको छ।
कतिको के छ यसको रेन्जहरू?
यसको चाहिँ केही एरिया चाहिँ अलि केही भाग एरिया अब 10-15 मिटर चाहिँ अलिक धेरै क्षति गर्ने हो छ यसमा चाहिँ। अब कडा कम्पाउन्ड चाहिँ धेरै टाढासम्म जान्छ यसको चाहिँ।
यसको परीक्षण गरेको अहिले भिडियो।
हजुर,
यसको र मेटेरियल्सहरू चाहिँ कसरी तपाईँले ल्याउनु भयो?
भन्नाले
जो नाइट्रोजन भन्नुभयो, हाइड्रोजनहरू।
त्यस्तै अब मैले चाहिँ खासमा अब थोरै यसमा बारुद सल्काउने राखेको छ, यस्तै बारुद सल्काउने काम गर्दछ, आगो बाल्ने। त्यस्तै हाइड्रोजन ग्यासहरू अब त्यस्तै अब यस्तै प्रकृतिबाट अब स्कुलहरूबाट ल्याबबाट मागेर त्यसो गरेर ल्याएको छु मैले।
स्कुलहरूको ल्याबहरूबाट चाहिँ उ गरेर।
हजुर, कनेक्सन गरेर त्यसरी ल्याएको।
ए, यो सामानहरू त महँगो होला है सबै यताउता गर्दा।
महँगो भन्दा पनि मैले चाहिँ अहिले के थोरै लगानीमा अब बनाएको हो। अब त्यस्तै 15-16 हजारमा त्यसो लगानी गरेर चाहिँ चिप्सहरू त्यसरी जडान गरेको।
ए, अहिले लगानी गर्न अब तपाईँको त सानै उमेर पनि छ होइन, अहिले चाहिँ कसले सहयोग गर्दै हुनुहुन्छ अथवा के छ यो?
हजुर, अहिले सुमन दाई र बसन्त दाईले बिहोरिरहनु भएको छ।
ए, उहाँहरूले।
म बसन्त थपलिया अनि सुमन थपलियाले यो सबै ल्याबको काम भाइलाई थुप्रै खर्च गरिरहेको छ होइन।
हजुर
अब सोचेभन्दा धेरै भइरहेछ। अब हाम्रो 10-15 दिनभित्र पानी जहाज पनि रियलमै 4जना मान्छे चढेर कुद्ने नै छ होइन। त्यो पनि हामी भिडियो मार्फत देखाउँला,
हजुर। ए, भनेपछि त्यो पनि तयार हुँदैछ।
त्यो पनि तयार हुँदैछ।
ठिक छ। अब हामी चाहिँ अब यो पानी जहाज पनि एकचोटि कुदाएर हेर्नेछौँ होइन।
हजुर,
यो लानुपर्छ होला नि बाहिर।
हजुर,
अनि त्यो जस्तो यो पनि गरौँ है अलिकति, जस्तो हाम्रो यो होइन, जस्तो हाम्रो नगरपालिकाको हाम्रो स्कुलको बच्चाहरूलाई पनि यहाँ सिकाइन्छ।
यो
यहाँनिर लगभग 10-12 जना बच्चाहरू सिक्न आउनुहुन्छ होइन। उहाँहरूलाई यो सिकाइन्छ। अब कारहरू बनाउन सानो सानो कुराहरू विजय भाइले यो सिकाउने पनि गरेको छ। यहाँ उत्पादन पनि गरिन्छ।
ए, उहाँले सिकाउनुहुन्छ।
अब विद्यार्थी भनेर एउटा ठुलै सोच राखेको छ।
तपाईँले चाहिँ आफै, हजुर, हाम्रो विजय भाइले तपाईँले चाहिँ आफै सानैदेखि यो प्र्याक्टिकल रूपमै हेरेरै जान्नुभएको भन्नाले गर्दै गर्दै सिक्दै जानुभएको, कुनै भिडियोहरू हेरेर त्यो अनुसारले गर्नुभएको होइन?
हजुर, गर्दै गर्दै सिक्दै गएको मैले चाहिँ। त्यो चाहिँ मैले गरेको छैन।
विजय भाइलाई सल्यानमा हुँदा आजभन्दा 6 महिना अगाडि तपाईँको भन्नु फेसबुक चलाउन आउँदैन थियो होइन, युट्युब हेर्न आउँदैन थियो, त्यही मोबाइलमा बोल्न चाहिँ आउँथ्यो, त्यति हो।
हजुर।
उहाँलाई नि सोद्धा हुन्छ। यहाँ आएर मात्रै हल्का अब गर्नुभएको यो मोबाइलहरू चलाउनु।
तपाईँले चाहिँ कहाँबाट उहाँलाई भेटेर कसरी कनेक्सन भयो?
तपाईँले कहाँबाट ल्याउनु भयो, कसरी यहाँ ल्याउनु भयो?
मैले भाइलाई काठमाडौँ पढ्नुहुन्थ्यो, काठमाडौँ पढ्दाखेरि चिनजान भयो होइन।
हजुर।
अनि मैले पनि यस्तै सोच्थेँ होइन, देशको लागि केही गरौँ, देशको एउटा झन्डा फरफराउने इच्छा थियो। अनि पछि गएर काम सक्सेस नभए पनि बिस्तारै भए पनि गरौँ होइन, ढिलो चाँडो अवश्य पनि सफलता मिल्छ भनेर आज यो ठाउँमा आइपुगिँदैछ होइन।
हजुर।
त्यही भएर भाइलाई मैले घरमा ल्याएर धेरै कामहरू गरिरहेछौँ। यसभित्र धेरै दुःखहरू भोग्यौँ हामीहरूले, काम गर्दा धेरै दुःख हुन्छ होइन। सामानहरू
भाइको फ्यामिली चाहिँ कस्तो खालको थियो सल्यानमा, अलिकति ब्रिफिङ गरिदिनु त।
भाइको फ्यामिली एउटा डाँडो अब होइन, लगभग हिँडेर जाँदा 15 दिन लाग्छ।
हजुर।
त्यो ठाउँमा कहिलेकाहीँ बाघ भालु पनि देखिने कुराहरू छ होइन। सामानको असुविधा, एक त विकट, मान्छे अशिक्षित होइन, अर्कोले अर्कोलाई भन्दा केले के भन्ने होइन, त्यो कुरै नबुझ्ने, अलिक पढाइ लेखाइ कम भएको एउटा खेती किसानी गरेर होइन, म
हजुर।
सामान्य परिवार।
सामान्य परिवार मजदुर ज्याला गरेर जिन्दगी चलाउनु हुन्छ उहाँको परिवार
उहाँको परिवारमा होइन?
ए, जस्तो विजय भाइले चाहिँ पहिले पनि सल्यानमा एउटा
फ्यामिली।
हेलिकप्टर।
हेलिकप्टर उडाइसक्नु भएको रहेछ, हामीले हेरेको थियौँ होइन युट्युबमा।
हजुर, हजुर,
तपाईँले त्यो चाहिँ कहाँ बनाउनु भयो?
त्यो चाहिँ मैले खासमा सल्यानमा बनाएको। खासमा मैले यस्तै इलेक्ट्रिक मोटरहरू सानो पार्टहरू जडान गरेरै बनाएको थिएँ।
ए, भनेपछि त्यो परीक्षण गरेर उ गर्नुभयो।
हजुर,
अब अहिले चाहिँ उहाँ भाइले 4जना मान्छे बस्ने बनाउनु भएको थियो होइन।
हजुर।
बनाएको चाहिँ फोटोमा ड्रोइङ नै छ।
त्यहाँको जस्तो स्थानीय हाम्रो
छ।
हजुर,
नगरपालिकाको मान्छेहरूले पनि चासो नदिएर, विद्यालयहरूले पनि चासो नदिएर, त्यहाँका ठुलाबडा भन्नेले चासो नदिएर चाहिँ 4जना चढ्ने प्लेन चाहिँ अलिकति आर्थिकको अभावले गर्दाखेरि त्यो पनि अहिले सल्यानमै रोकियो। त्यसलाई सिर्फ इन्जिन हाल्न मात्रै बाँकी छ होइन। त्यो इन्जिन हुनु भने त्यो जहाज 4जना हालेर यसो हुन्छ, उड्छ, उड्न सकिन्छ।
हजुर। उड्न सकिन्छ। उहाँको फ्यामिलीहरू चाहिँ के गर्नुहुन्छ?
उहाँको खेती किसानी मजदुर ज्याला गरेर अब जीविका आर्जन गर्ने होइन।
अहिले भाइलाई तपाईँले नै राखिरहनु भएको छ।
6 महिना भयो होला।
अहिले हाम्रो भाइ हाम्रो कन्काई सुरुङ्गा नगरपालिका 3 मा होइन बस्नुहुन्छ, बसोबास छ। हाम्रो यहाँ हाम्रो नगरको प्रमुखहरूले पनि राम्रो सपोर्टहरू गरिरहनु भएको छ। काम गर्दै जाऊ होइन, तिमीको पछाडि हामी छौँ होइन, ढिलो चाँडो भनेको हुन्छ भनेर गाउँ समाज सबैतिर भाइलाई राम्रो प्रोत्साहन मिलिरहेछ।
हजुर।
अब विद्यालयबाट पनि राम्रै प्रोत्साहन मिलिरहेछ।
कति समय भयो?
अब त्यही त हो नि हुन्छ,
तपाईँले भाइलाई ल्याउनुभन्दा अगाडि पनि देख्नुभएको थियो भिडियोमा?
भिडियोमा देख्नु भएको थियो कि कसरी भेट भयो तपाईँको?
भिडियोमा उहाँले चाहिँ भिडियोमा देखेर अब यहाँ झापामा के गरौँ भनेर चाहिँ यहाँले बोलाउनु भयो। अनि झापामा बोलाइसकेपछि उहाँले सहयोग, सबै सहयोग गरेर चाहिँ अहिले यति बनाउनु छ। उहाँले सबै बेहोर्नु भएको छ, बेहोरेर चाहिँ अहिले गरिरहनु भएको छ।
जे होस् एउटा अब देशको अब यति
अलि।
हजुर, देशको नाम राखौँ।
उमेर, यति सानो उमेरमै यत्रो गर्ने मान्छेलाई सहयोग गर्नुभएको छ, एकदमै दाइ पनि ठुलो कुरा हो यो गरिराख्नु भएको छ।
त्यो पनि ठुलै कुरा हो। किनभने जसले तसले गर्दैन होइन।
हो।
अब हाम्रो 10 दिनभित्रमा होइन पानी जहाज 4जना बसेर कुद्ने, तपाईँहरूले नि फेरि यसलाई रिक्याप गरेर देखाइदिनुहुन्छ। त्यसको लागि बृहत मान्छे भेला भएर हामी गर्नेछौँ। पानी जहाज बनाउँदै हुनुहुन्छ उहाँ, उहाँले भाइलाई सहयोग गर्नुभएको छ। जस्तो हाम्रो प्लाइबेटहरू लाग्छ होइन, कटिङहरू, अनि त्यो अब ठोक्नु पऱ्यो, हरेक चिजको लागि उहाँ सरले भाइलाई अहिले सहयोग गरिरहनु भएको छ त्यो कामको लागि, पानी जहाजको लागि।
ए हजुर। पानी जहाजको लागि।
परिचय पाउँ न उहाँको।
मेरो कमल बस्नेत, सुरुङ्गा कन्काई नगरपालिका 3। अहिले हामी चाहिँ अब हाम्रो बसन्त दाईको नजिकै अब छिमेकी भनौँ न।
अब हामी यो कुदाएर हेर्छौँ है, यसलाई बाहिर कसरी लानुपर्छ।
हुन्छ, यसलाई पानी होस् कि अलिकति कम भयो
पानी
हुन्छ दर्शकवृन्दहरू, एकदमै
त्यो म
यता करेन्ट लाग्यो, करेन्ट छ, ए त सर्ट हुन्छ है।
अब दर्शक तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर अहिले चाहिँ
त्यो नि त्यो मोबाइलमा छ कि अब धेरै फुटेको त्यसलाई
रकेट बम हो र यो चाहिँ यसको एन्टिना चाहिँ यो रहेको छ तपाईँले देख्न सक्नुहुन्छ।
त्यो प्लेनको चाहिँ उहाँ रहेछ नि त, प्लेनको चित्र
यो चाहिँ बम, एकदमै बम रहेको छ। नेपालमा यति सानो उमेरमा यति धेरै चाहिँ ट्यालेन्ट एउटा
जस्तो अलिकति खुलेकै छैन क्या।
बाल वैज्ञानिक हुनुहुन्छ एकदमै।
जस्तो यो छ नि, यो चाहिँ भनेको यो हाम्रो मिसाइल रकेटको एन्टिना हो यो। जस्तो टावरमा यो कनेक्सन भएर यसलाई सहयोग गर्ने माध्यमहरू हो होइन।
हजुर।
जस्तो विजय भाइले जस्तो पानी कतिखेर पर्छ, घाम कतिखेर लाग्छ, हावाहुरी चल्ने पनि थाहा पाउनुहुन्छ उहाँले होइन।
ए
त्यो तारतम पनि बनाउनुहुन्छ।
त्यस्तो रहेको छ। पहिले चाहिँ सेल्सियस नाप्ने मेसिन।
सेल्सियस।
अब त्यस्तै अब हावा नाप्ने भनेको चाहिँ हजुरको मोटर रहेको हुन्छ। त्यो मोटर चाहिँ हावाको माध्यमबाट चाहिँ आएको साउन्डहरू सुनिने त्यस्तो हुन्छ। त्यसरी अब कुन दिशाबाट आउँदैछ त्यसरी सुनिन्छ। अब सेन्सरको काम भनेको हजुर मान्छेहरू हिँडेको त्यसरी काम गर्ने गर्छ। अब सेन्सर अब
कुन चाहिँ हो सेन्सर चेक गर्नको लागि?
हरेक चिजहरू छन् कि। सुनका कोणहरू देखिन्छ होइन।